गोल्डकप एवं कोजाग्रत पूर्णिमा मेला 2078 का प्रमुख अतिथि आदरणीय व्यक्तित्व यसै ढोरपाटन नगरपालिकाका नगर प्रमुख, गरिब दिनदुखीहरूका ढुकढुकी यस ढोरपाटन।
पहिलो रेफ्रीमा हुनुहुन्छ Som Paurvi Yamo, national referee candidate. त्यसै गरी दोस्रो रेफ्रीमा हुनुहुन्छ Dipendra Chhantyal, national referee candidate.
जानकारी गराउँदै गर्नुहोला है। हामी सक्दो प्रयास क्लियर दिने प्रयास।
अब म टिम र खेलाडीहरूको परिचय गराउन गइरहेको छु। कोर्ट एमा हुनुहुन्छ तमनखोला गाउँपालिका एका खेलाडीहरू। जर्सी नम्बर 1 पवित्रा सिरपाली, जर्सी नम्बर 2 रेबिना मगर, जर्सी नम्बर 5 देवी शेरभुजा, जर्सी नम्बर 6 रेखा राणा, जर्सी नम्बर 7 लुकु सुरेश, जर्सी नम्बर 10 सोफिया पुन टिम क्याप्टेन र त्यसै गरी नेसनल टिम महिला भलिबल टिमका खेलाडी सदस्य पनि हुनुहुन्छ। र त्यसै गरी कोचमा तिलक छन्त्याल र त्यसै गरी कोर्ट बीमा हुनुहुन्छ तमनखोला गाउँपालिका बीका खेलाडीहरू। जर्सी नम्बर 2 उषा सिरपाली, जर्सी नम्बर 3 तेलिना छन्ड्याल, जर्सी नम्बर 4 कल्पना छन्ड्याल, जर्सी नम्बर 6 तारा रोका टिम क्याप्टेन, जर्सी नम्बर 7 यमुना घरती, जर्सी नम्बर 9 तिसना सिरपाली, जर्सी नम्बर 10 लिबिरो सङ्गीता छन्ड्याल र त्यसै गरी टिम कोचमा हुनुहुन्छ लीला कुमार छन्ड्याल। धन्यवाद। यसपछिको खेल पुरुषतर्फको फाइनल खेल गलकोट नगरपालिका बी भर्सेस ढोरपाटन नगरपालिका ए बीच प्रतिस्पर्धा हुने भएको हुनाले कृपया दुवै टिमका खेलाडीहरू पनि तयारी अवस्थामा बसिदिनु होला।
जापानमा कार्यरत पनि हुनुहुन्छ, अहिले भने हामी बीच हुनुहुन्छ। अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्न चाहन्छु। त्यसै गरेर बलबहादुर खत्री हुनुहुन्छ, जापानमा कार्यरत आदरणीय व्यक्तित्व, तपाईँ पनि अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि हामी विनम्र अनुरोध गर्न चाहन्छौँ।
नम्बर 1 0।
फाइनल खेल सुरु भइसकेको छ। महिलातर्फको फाइनल खेलमा अहिलेसम्मको स्कोर तमानखोला बीको 1 अङ्क छ भने तमानखोला ए को 2।
त्यसै गरेर अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि जिल्ला जनस्वास्थ्य ल्याब टेक्निसियन अफिसर दिल्ली आचार्यज्यूलाई पनि हामी विनम्र अनुरोध गर्न चाहन्छौँ।
नम्बर रहेको छ 3-1।
सर्भिस बाहिरको छ, अङ्क थप्ने मौका मिलेको छ तमानखोला बी टिमलाई। नम्बर 2-3, 2-3।
नम्बर 2-3।
हामी स्कोर बोर्डमा देख्न सक्छौँ अहिलेसम्मको स्कोर तमानखोला ए को पक्षमा 5 अङ्क छ भने तमानखोला बी को पक्षमा 2। सर्भिस गर्दै सोफिया पुन नेसनल खेलाडी, उहाँ त्रिभुवन आर्मी क्लबमा आबद्ध हुनुहुन्छ।
पुनः अर्को अङ्क जोड्दै तमान खोला ए 6-2, नम्बर 6-2।
त्यसै गरेर हामी फेरि अतिथि आसन ग्रहणलाई नै जोड्न चाहन्छौँ। यति बेला अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि ज्ञानप्रसाद कणेलज्यूलाई पनि हामी विनम्र अनुरोध गर्न चाहन्छौँ। इन्द्रबहादुर घरतीज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्न चाहन्छौँ। त्यसै गरेर थम्मान बहादुर विश्वकर्माज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्न चाहन्छौँ। त्यसै गरेर वीरबहादुर विश्वकर्माज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्न चाहन्छौँ। त्यसै गरेर पूर्णबहादुर विकरज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्न चाहन्छौँ। त्यसै गरेर राजेश रामदामज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्न चाहन्छौँ। त्यसै गरेर देवबहादुर विकज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि हामी विनम्र अनुरोध गर्न चाहन्छौँ। त्यसै गरेर माधव शर्माज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्न चाहन्छु। त्यसै गरेर भूतपूर्व अध्यक्ष यस मेला संयोजक आदरणीय व्यक्तित्व अमर लोचन बबलुज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। त्यसै गरेर हेम विश्वकर्माज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्न चाहन्छु। त्यसै गरेर रामप्रसाद आचार्यज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्न चाहन्छु। त्यसै गरेर शिक्षक लोकेन्द्र सुनारज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्न चाहन्छु। त्यसै गरेर होमबहादुर विश्वकर्माज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। त्यसै गरेर मिथुन विश्वकर्माज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। त्यसै गरेर अमर बुढा मगरज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि म विनम्र अनुरोध गर्न चाहन्छु।
स्कोर बोर्डको नतिजा अनुसार अहिलेसम्मको स्कोर तमान खोला बीको पक्षमा 7 अङ्क छ भने तमान खोला ए को पक्षमा
त्यसै गरेर उमेश बुढा मगरज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनुको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। र हामी अतिथि आसन ग्रहणलाई बीचबीचमा जोड्दै जानेछौँ।
राष्ट्रिय खेलाडी सोफिया पुनको अत्यन्तै पावरफुल स्पाइक थियो। स्पाइकसँगै अङ्कलाई 10 पुर्याएको छ तमान खोला एले, 10-7, नम्बर 10-7।
10-7।
यति बेला हामीलाई यस मेला सभ्य र भव्य बनाउनको लागि आर्थिक रूपमा सहयोग गर्ने सहयोगी दाताहरूको नाम म एकचोटि सरसर्ती उद्घोष गर्न चाहन्छु।
टेक्निकल प्रब्लम या कति बोलेको रे ल देख्यौ।
ढोरपाटन रियल इस्टेट प्राली हिमाल कुमाईले नगद रु 1 लाख रुपियाँ दिनुभएको छ। विशेष धन्यवाद व्यक्त गर्न चाहन्छौँ र तपाईँ यो आवाज सुन्दै हुनुहुन्छ भने कृपया तपाईँ स्टेजमा आएर आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्न चाहन्छु। त्यसै गरेर मनसुमन अर्गेजाजी समाजसेवी हुनुहुन्छ, नगद रु 61,111 रुपियाँ हामीलाई सहयोग गर्नुभएको छ। कृपया यो आवाज सुन्दै हुनुहुन्छ भने स्टेजमा आएर आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्न चाहन्छु। मुस्लिम समाज बुर्तिबाङ मोहम्मद अली हुनुहुन्छ, 41,111 रुपियाँ सहयोग गर्नुभएको छ, उहाँलाई पनि हामी विशेष धन्यवाद व्यक्त गर्न चाहन्छौँ। गुन्जबहादुर भण्डारी हुनुहुन्छ, समाजसेवी, 31,111 रुपियाँ सहयोग गर्नुभएको छ, उहाँलाई पनि हामी विशेष धन्यवाद व्यक्त गर्न चाहन्छौँ। त्यसै गरेर गाउँले रेस्टुरेन्टका सञ्चालक दुर्गा बहादुर कुँवर हुनुहुन्छ, 15,000 सहयोग गर्नुभएको छ। उहाँलाई पनि स्टेजमा आएर आसन ग्रहण गरिदिनुको लागि विनम्र अनुरोध गर्न चाहन्छौँ। माधव केसी भीमगेठीका व्यक्ति हुनुहुन्छ, 8,000 सहयोग गर्नुभएको छ। उहाँलाई पनि हामी विशेष धन्यवाद दिन चाहन्छौँ र यो आवाज सुन्दै हुनुहुन्छ भने स्टेजमा आएर आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्न चाहन्छौँ। त्यसै गरेर सोल्टी होटल एन्ड रेस्टुरेन्टका
बोल्दैछन् त भन्नुभएको छ, एकदम हजुर।
सोल्टी होटल एन्ड रेस्टुरेन्टबाट नगद रु 16,111 रुपियाँ सहयोग आएको छ। कृपया यो आवाज सुन्दै हुनुहुन्छ भने स्टेजमा आएर आसन ग्रहण गरिदिनु होला र विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छौँ।
भन्नुभएको छ, एकदम हजुर।
त्यसै गरेर अनमोल किराना पसलका सञ्चालक बेग बहादुर पुन हुनुहुन्छ, 16,111 रुपियाँ सहयोग गर्नुभएको छ।
हामी चाहिँ उहाँ चाहिँ आउँछ व्यवस्थापन
विशेष धन्यवाद व्यक्त गर्न चाहन्छौँ।
तन्तलापुर जान्छ होइन।
त्यसै गरेर शिक्षक किरण पौडेल हुनुहुन्छ, नगद रु 5,000 सहयोग गर्नुभएको छ। उहाँलाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छौँ र यो आवाज सुन्दै हुनुहुन्छ भने स्टेजमा आएर आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्न चाहन्छौँ। त्यसै गरेर टङ्क प्रसाद छन्त्यालजी हुनुहुन्छ, यो आवाज सुन्दै हुनुहुन्छ भने स्टेजमा आइदिनु होला। उहाँले पनि 10,111 रुपियाँ सहयोग गर्नुभएको छ। मौसम सप्लायर्सका सञ्चालक वीरबहादुर गुरुङ हुनुहुन्छ, 10,111 रुपियाँ सहयोग गर्नुभएको छ। विशेष धन्यवाद व्यक्त गर्न चाहन्छौँ। यो आवाज सुन्दै हुनुहुन्छ भने स्टेजमा आएर आसन ग्रहण गरिदिनु हुनको लागि हामी विनम्र अनुरोध गर्न चाहन्छौँ। त्यसै गरेर
एकदम हजुर।
लिब्रो पछाडि पछाडि लिब्रो पछाडि।
भिडियो ठिकै छ क्यारे भन्नुभएको छ।
करण फर्निचर बागलुङका सञ्चालक हुनुहुन्छ सुमन बोहरा, यो आवाज सुन्दै हुनुहुन्छ भने स्टेजमा आइदिनु होला। उहाँले पनि 10,111 रुपियाँ सहयोग गर्नुभएको छ।
मोबाइलले उतै
नम्बर 16 10 तमानखोला ए 16 तमानखोला बी 10।
त्यसै गरेर 50 कार्टुन पानी सौजन्य गर्नुहुने व्यक्तित्व प्रकाश कुँवरज्यू, यो आवाज सुन्दै हुनुहुन्छ भने कृपया स्टेजमा आएर आसन ग्रहण गरिदिनु हुनको लागि हामी विनम्र अनुरोध गर्न चाहन्छौँ। त्यसै गरेर यति बेला अतिथि आसन ग्रहणकै क्रमलाई म जोड्न चाहन्छु। अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि यसै ढोरपाटन नगरपालिकाका नगर प्रमुखकी धर्मपत्नी देवकुमार नेपालीज्यूकी धर्मपत्नी आदरणीय व्यक्तित्व छेला नेपालीज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि म विनम्र अनुरोध गर्न चाहन्छु।
पर्मानेन्ट टर्न गऱ्यो है। स्क्रिन गर्दाखेरि भर्मिन।
त्यसै गरेर समाजसेवी सीता कणेलज्यू पनि अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्न चाहन्छु। र यति बेला मेरो हातमा एउटा सूचना आएको छ, उत्तरगङ्गा एसी बस छुट्न लागेको छ। कृपया ना 6 ख 1984 नम्बरको बस अब लगत्तै
वाउ, निकै राम्रो।
छुट्न लागेको हुँदा उत्तरगङ्गा एसी बसमा टिकट काट्नुभएका यात्रु महानुभाव कृपया तपाईँहरू पेट्रोल पम्पनिर जानुहुनको लागि हामी विनम्र टिप्न ढिला गर्नुभयो भने 98 560 31 139।
हेलो,
पुरुष भलिबल फाइनल भइसक्यो सर भन्नुभएको छ। भएको छैन हजुर। पुरुष महिला भलिबल पछाडि दोहोरी गीत प्रतियोगिता हुन्छ, त्यस पछाडि पुरुष भलिबल खेल। हजुर।
कुन केही नै सुने छैन यहाँ। के रे?
वाउ, निकै राम्रो प्रहार लुको श्रेष्ठबाट
पावर ब्याङ्क
फेरि पनि वाउ
केही नै बुझेन। फोन गरेर यहाँ।
वाउ, दामी। निकै राम्रो प्रतिस्पर्धा भइरहेको छ। Okay, thank you sir, live हेरेको छु भन्दै हुनुहुन्छ।
अहिलेसम्मको स्कोर छ तमनखोला गाउँपालिका बी 12, तमनखोला गाउँपालिका ए 18।
त्यसै गरेर यस मेलालाई सभ्य र भव्य बनाउनको लागि सहयोग गर्ने अर्का व्यक्तित्व हुनुहुन्छ लीला छन्त्याल, तमानखोला महिला भलिबल कोच पनि हुनुहुन्छ। समाजसेवीले नगद रु 3000 सहयोग गर्नुभएको छ। हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ।
त्यसै गरेर माधव शर्मा हुनुहुन्छ, समाजसेवी, नगद रु 5000 सहयोग गर्नुभएको छ। उहाँलाई पनि हामी हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ।
हामी देखिरहेका छौँ रातो जर्सीमा तमानखोला गाउँपालिका एका टिमहरू हुनुहुन्छ भने पहेँलो जर्सीमा तमानखोला गाउँपालिका बीका खेलाडीहरू हुनुहुन्छ। र अहिलेसम्मको स्कोर छ तमानखोला गाउँपालिका ए 20, तमानखोला गाउँपालिका बी 12, 20-12। यसपछि पुरुषतर्फको फाइनल खेल ढोरपाटन नगरपालिका ए भर्सेस गलकोट नगरपालिका बी बीच प्रतिस्पर्धा हुने भएको हुनाले कृपया दुवै टिमका खेलाडीहरू पनि तयारी अवस्थामा बसिदिनु होला।
यो नम्बरमा फोन हान क्या नमस्तेबाट, किन हो र मेरो फोनमा नहान, लाइभ गरेको छु मैले। कस्तो हेलो, भन न, भन, भनिहाल त के हो के रे?
अहिलेसम्मको स्कोर ढोरपाटन सरी तमानखोला बीको पक्षमा 14 अङ्क, तमानखोला ए को पक्षमा 22 अङ्क।
केही सुनेको छैन, के हो? केही।
रेफ्रीको इसारा अनुसार बल थ्रो इन भएको छ। अङ्क फेरि पनि तमानखोला बीलाई 15-22, नम्बर 15-22। बल क्यारी भएको छ। हामी रेफ्रीको इसारा अनुसार बुझ्न सक्छौँ। अङ्क तमानखोला ए को पक्षमा 23-15, number 23।
Abhishek in appeal department Galkot पालिका अभिषेकज्यू यो आवाज सुन्दै हुनुहुन्छ भने स्टेजमा आएर आसन ग्रहण गरिदिनुहोला। उहाँले पनि 21,111 रुपियाँ सहयोग गर्नुभएको छ। हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ।
यति बेला नम्बर रहेको छ 24-18। हेलो हेलो, भन न, भन, के हो र? दसैँ मुनिको त 48 तिमीलाई। 48 48। मेरो बाबु 60 65मा जोख्नु पर्छ। ल राख राख, म बिजी छु।
अङ्क दूरी, हेलो, अङ्क दूरी कम गर्दै तमानखोला बी 20-24, नम्बर 20-24।
भाइ
कम देखिरहेको
हेलो, 20को विरुद्ध 25 अङ्क ल्याउँदै यो पहिलो सेट हात पार्न सफल भएको छ तमानखोला गाउँपालिका ए।
यो दोस्रो गेमको सेट सुरु भएको छ।
सेकेन्ड सेट
हाम्रो सेक्युरिटी भाइहरू कृपया हाम्रा खेलाडीहरूलाई रेफ्रीज्यूहरू
होइन कता हो सर तपाईँ?
पानी समयमै पुर्याइदिनु हुनको लागि हामी विनम्र अनुरोध गर्न चाहन्छौँ।
यहाँ खिच्दैछ
हामीले देखेका छौँ तपाईँहरू एक ठाउँ गोलबद्ध भएर बस्नु भएको छ, चारैतिर छरिएर तपाईँहरू चारैतिरबाट हेरिदिनु हुनको लागि हामी विनम्र अनुरोध गर्न चाहन्छौँ।
सर्भिसले ठोकिदियो झ्याम्मै। यता अगाडि नआउनु सरहरू, के हो मान्छेहरू पनि।
हामी स्कोर बोर्डमा देख्न सक्छौँ अहिलेसम्मको स्कोर ढोरपाट तमानखोला बीको पक्षमा 4 अङ्क छ भने तमानखोला ए को पक्षमा अङ्क छैन। भन्दा भन्दै एक अङ्क आएको छ तमानखोला ए को खातामा, 1-4, नम्बर 1-4।
बल आउट 1-4।
अब ए र बी होइन, रातो जर्सी र पहेँलो जर्सी भन्नुपर्छ, बल्ल सजिलो हुन्छ बुढाबुढीलाई हल्ल पनि।
यो ओहो गजबको सर्ट
तारा भण्डारीको उत्कृष्ट स्पाइक थियो।
तारा भण्डारीको
स्पाइक सँगै अङ्कलाई 5 पुर्याएको छ तमानखोला बीले, नम्बर 5-1, 5-1।
है अहिले हो,
हान्यो।
फेरि हान्तो ब्लक गर त तारा भइगयो है। जरा मिलाके होइन,
यस्तो राम्रो खेल्छ मिल्ला भन्छ
कोरिया हान्नुपर्छ यार। भने राम्रो खेल्यो है।
सर। यसो विचार गर्नु न हजुर, यहाँ खिच्दैछ, तपाईँ अगाडि आइदिनुहुन्छ,
छिर्नै नमिल्ने ठाउँबाट को छिरेको छिरे गर्यो।
देख्नु भएको छैन र खिचेको।
हान्तो हान्तो ऊ हान्यो है, हान्यो। दुर्गा निकाल्नु त हान्यो यार। मिसाइल सर्ट भेट्यो, त्यति निर्भर हुन्छ त्यतै जाने हो।
ओ क्या बात है।
तारा भण्डारीको अत्यन्तै उत्कृष्ट स्पाइक सँगै अङ्कलाई 6 बनाएको छ तमानखोला बीले, नम्बर 6-5, नम्बर 6-5।
के त्यो छोरा छ यार, त्यसको कुरा उठो हो क्या त्यो
सोफिया पुनको ब्लकसँगै अङ्कलाई 6-6 बराबर बनाएको छ तमानखोला एले, अङ्क 6 बराबर।
सिम्पल कन्सेप्ट नेपालमा जुनसुकै ठाउँमा गएर लाइभ गरेर सक्नुहुन्छ है। धेरै चाहिँदैन, मजाले आउने भए राम्रो हुन्थ्यो, चेक हुन्थ्यो।
सकेन। पुनः अर्को अङ्क थप्दै तमानखोला ए 7-6, नम्बर 7-6।
सर मेरा पुस्तकको कुराले कुरा गर्नुपर्दा म र
एकको तर्फबाट भने स्पाइक जालीमा नम्बर तमानखोला बीको खातामा थपिएको छ नम्बर 7 बराबर 7 इक्वल। सर्भिस जालीमा तमानखोला ए को पक्षमा अङ्क 8-7, नम्बर 8-7। पुनः अर्को अङ्क थप्दै तमानखोला ए 9-7, नम्बर 9-7। मिठो सर्भिस गर्दै पुनः अङ्क थपेको छ तमानखोला एले 10-7, नम्बर 10-7।
मनकेबालाई सोधे, मनकेबा लाइभ हुनुहुन्छ उतै कुरा गर्नु भन्नु। यो त यिनीहरूलाई हस्तान्तरण गर्यो।
11 बराबर।
नम्बर रहेको छ।
अहिलेसम्मको स्कोर दुवैतर्फ 11-11 बराबर। सर्भिसमा लगातार यमुना घरती मगर। अत्यन्तै उत्कृष्ट सर्भिस थियो। सर्भिससँगै अङ्कलाई 12 पुर्याएको छ तमानखोला बीले। यो दोस्रो सेटमा तमानखोला एले पनि पहिलोचोटि टाइम आउट लिएको कुरा जानकारी गराउन चाहन्छौँ।
नम्बर रहेको छ 11-12, ए 12-11।
12-11।
ल निकै राम्रो हान्ने क्या तारा भन्दाखेरि। ओ जस्तो बल पनि आयो है ल। ओइ
अत्यन्तै मिठो प्लेसिङ थियो। प्लेसिङसँगै अहिलेको नम्बर भने तमानखोला ए को खातामा थपिएको छ नम्बर 12 बराबर। सर्भिसमा जर्सी नम्बर 5 देवी शेरभुजल। अङ्क 13-13 बराबर। पवित्र सिपालीको अत्यन्तै नम्बर 14-14 बराबर 14 इक्वल।
नम्बर 14 बराबर। हान्यो, ओ मार्यो, गरेमा मार्यो।
सोफिया पुनको मिठो प्लेसिङ स्पाइकसँगै नम्बर तमानखोला ए को खातामा 15-14, नम्बर 15-14। आरा भण्डारीको स्पाइक थियो, अत्यन्तै उत्कृष्ट स्पाइकसँगै अङ्कलाई 15 बराबर बनाउन सफल तमानखोला बी, अङ्क 15 बराबर। मिठो टचआउट बनाउँदै खातामा एक अङ्क प्लस गरेको छ तमानखोला एले 16-15, नम्बर 16-15। मिठो सर्भिस थियो, सर्भिससँगै अर्को अङ्क थपेको छ तमानखोला एले 17-15, नम्बर 17-15। अत्यन्त उत्कृष्ट स्पाइक थियो तर बाहिरको छ। मौका मिलेको छ अङ्क थप्ने तमानखोला बीलाई 16-17, नम्बर 16-17।
हान्यो।
जर्सी नम्बर 10 सोफिया पुनको स्पाइकसँगै नम्बर 18 पुगेको छ तमानखोला एलाई अनि तमानखोला बीको अङ्क छ 16।
फोन गर्नु है।
सर्भिस बाहिरको छ, अङ्क तमानखोला बीलाई 17-18, नम्बर 17-18। बल मिसिङ भएको छ तमानखोला एको कोर्टमा, अङ्कलाई बराबर बनाउन सफल तमानखोला बी 18 बराबर, 18 इक्वल। सर्भिस बाहिरको छ, अङ्क तमानखोला एको खातामा 19-18, नम्बर 19-18। तमानखोला एको तर्फबाट सर्भिस जालीमा अङ्क बराबरी 19, 19 इक्वल।
टाइट छ, मान्छे धेरै छ। अब यस्तो हो, हामीले सामान किन्दा मिलाइदिनुहोस्, घटाइदिनुहोस्, बार्गेनिङ भन्छ नि, आज बार्गेनिङ गरेर हेर्नुहोस् है।
स्पाइक बाहिरको छ, अङ्क थप्दै
20-19।
तमानखोला बी 20-19, नम्बर 20-19।
के गर्ने, छेउको भाइले हल्लाइदिन्छ।
मार्रा अहिलेको अङ्क पनि तमानखोला एको खातामा 20 बराबर, 20 इक्वल। पुनः अर्को अङ्क तमानखोला एको खातामा 21-20।
स्पाइक दागिरहेको छ तमानखोला बीको तर्फबाट। अङ्क लगातार तमानखोला एलाई 22-20, नम्बर 22-20।
नम्बर 22-20, 23-20। कन्टिन्यू नम्बर अगाडि ल्याउँदै सोफियाको टिम।
हान्टो हान्टो जरा मिलाके स्याबास।
दोस्रो सेटमा अन्तिम अङ्क लिँदै तमानखोला ए
बल कटेन।
20को विरुद्ध 25 अङ्क लिँदै दोस्रो सेट पनि आफ्नो हातमा पारेको छ तमानखोला एले।
तमानखोला एले दोस्रो सेट पनि आफ्नो बल्टोमा पारेको छ।
हेलो, आदरणीय सम्पूर्ण दर्शक महानुभावहरू, आज हामी बुर्तिबाङ राज्य युथ क्लबले आयोजना गरेको दोस्रो
यो तेस्रो गेमको सेट सुरु भएको छ। नम्बर रहेको छ 1-0। ताराले ठोक्यो। ओ कति राम्रो डिफेन्स। ओ बाफरे, के छ र यस्तो?
अहिलेसम्मको स्कोर छ तमानखोला गाउँपालिका ए 3, तमानखोला गाउँपालिका बी 0।
सर्भिस बिग्रिएको छ, जसको फाइदा तमानखोला बीलाई। नम्बर रहेको छ 1-3। पुनः अङ्क थप्न सफल 2-3।
4-2।
मिलाएर है, मिलाएर। तारा तारा।
लेब्रो र लिप्टरले
कमजोरलाई सपोर्ट गर्नुपर्छ है। बल्ल झगडा हुन्छ, खेल हेर्न मजा आउँछ। हान्टो
हो।
हान्टो।
अहिलेसम्मको स्कोर छ तमनखोला गाउँपालिका बी 4, तमनखोला गाउँपालिका ए 6, 4-6।
लिब्रो
भेरी गुड।
ओए टुम्मै लिएर आएछ।
आयो। ब्राभो।
Power shot.
ठिक छ, ठिक छ, अर्कोचोटि हान्नुपर्छ। ठिक छ, ठिक छ।
8-5। तमनखोला गाउँपालिका ए 8, तमनखोला गाउँपालिका बी 5। यसपछिको खेल पुरुषतर्फको फाइनल खेल गलकोट नगरपालिका बी, जस टिममा आर्मीका खेलाडीहरूले प्रतिनिधित्व गरेर खेलिरहेका छन् र त्यसै गरी ढोरपाटन नगरपालिका ए, जस टिममा एपिएफ क्लबका खेलाडीहरूले प्रतिनिधित्व गरेर खेल्नुभएको छ।
सर्भिसमा सोफिया
कृपया दुवै टिमका खेलाडीहरू तयारी अवस्थामा बसिदिनु होला।
सर्भिस
मिलाएर स्याबास।
तारा उफ्रिन्छ चेकमा।
तान्यो तान्यो तान्यो, कटायो।
गुड गुड गुड, कटायो कटायो कटायो। ओ
हो, उतै हो नम्बर। कति भयो नम्बर?
उता 10 यता 5।
उता 10 यता 5, उता 10 यता 5।
हजुर
बुढी उडिसकेको छ। स्याबास भने मान्छेले। हान्टो हान्टो हो, मिलाएर मिलाएर। कहाँ उता कटाइदियो त यार।
अहिलेसम्मको स्कोर छ तमानखोला गाउँपालिका ए 11, त्यसै गरी तमानखोला गाउँपालिका बी 6,
नगर्ने यार भाइ यार, तिमी अगाडि बस्दा पनि के
नम्बर रहेको छ
अलिकति पछाडि बस्नु प्लिज यार, राम्रो कुरो होइन कि। क्लियर आएको छैन भने त हल त्यहीँ
13 हुनुपर्ने
राम्रोसँग गइरहेको
14-6।
नम्बर रहेको छ 14-6।
नेपाल किन गरिब हुन्छ भनेको त यो रहेछ। तरिका बाहिर हेर, मान्छेको भिड भिड देखाउन पनि कहिले नेपालभरि भएको यस्तै गभर्मेन्ट हेमराज दाइले पनि गर्छ, जिन्दाबाद भन्छ, जिन्दाबाद भन्छ, भन्छ।
8-14 अहिलेसम्मको स्कोरमा तमानखोला नगरपालिका बी टिम 8 र त्यसै गरी तमानखोला गाउँपालिका ए 14।
यो भिडियो जुम गर्दा अलि क्लियर जुम गर्ने हो र।
यस पश्चात लगत्तै पुरुष भलिबल प्रतियोगिताको फाइनल खेल सञ्चालन हुँदै छ। तसर्थ गलकुट नगरपालिका बी र ढोरपाटन नगरपालिका एका खेलाडी मित्रहरू तयारीका साथ बस्नुहोला।
15-9।
शाबास शाबास। 10-16, पहेँलो जर्सी 10, रातो जर्सी 16, नाम एउटै हो। उठायो, स्याबास, जरा मिलाके
16-10।
जाली सार्नु पर्ने यार। तान्यो है, तान्यो। 17-10। यसै भन्नुपर्छ क्या बाउ खिचेर।
11-10।
11-17। अब क्या मिठो हान्यो यार, पुरा पुतली डल्ने हानेपछि हान्यो यार।
अहिलेसम्मको स्कोर छ 18-11। खेलाडी बिच तालमेल मिलेको छैन र नम्बर तमानखोला गाउँपालिका बी टिमलाई 12-18।
खेलाडी चेन्ज भयो यताको, अब केही हुन्छ कि ओइ मरेन। मिलाएर है, मिलाएर हान्टो, फेरि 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 हान्टो,
यो ल्यायो, आयो गडा।
फटायो, स्याबास,
ओए
हान्टो,
खत्रै कम्पिटिसन भयो त अहिले त। ल फेरि उठ्यो है, राम्रो डिफेन्स।
हान्टो,
हान्टो
स्याबास,
छक्काइ त भने जस्तो भयो।
क्यासपिटा भयो खबडी
रङ्ग गरिदिनु बुढोले
रङ्गले त
13-18।
मान्छे मात्रै सार्ने काशी टक हो भनिसक्यो।
अहिलेसम्मको स्कोर छ 20-13, तमानखोला गाउँपालिका ए 20, तमानखोला गाउँपालिका बी 13। यसपछिको खेल पुरुषतर्फको फाइनल खेल गलकोट नगरपालिका बी भर्सेस ढोरपाटन नगरपालिका ए बीच प्रतिस्पर्धा हुने भएको हुनाले कृपया दुवै टिमका खेलाडीहरू तयारी अवस्थामा खेल मैदानभित्र आइदिनु होला।
कता हो?
ए पुरा भोलि मालेपाटनमा आउनु है। ए मालेपाटनमा गेम हुन्छ कहाँबाट भनेको? यहाँ राजु गिरी सरहरूको
अहिलेसम्मको स्कोर छ 21-16,
के अरे मालेपाटनमा
22-16।
यति बेला नम्बर रहेको छ 22-16।
तमानखोला गाउँपालिका महिलातर्फको खेलाडीहरू योभन्दा अघिल्लो टुर्नामेन्टको मेयर गोल्ड कपको डिफेन्डिङ च्याम्पियन हो। 23-16,
लास्टमा त्यसो नगर न हो, हामीलाई पनि चित्त दुख्छ।
17-23।
तान्नुपर्छ, तान्नुपर्छ, रोक्नुपर्छ।
नम्बर रहेको छ 17-23।
भीमबेची दाईको टिम हार्ने भयो।
तारा भण्डारी सर्भिसमा।
हो, तैँले मेरो टिम हो,
सोफिया मेरो टिम हो।
नकटाएको कटाएन क्या।
ल धेरै छैन है, अब 19-23 नम्बर।
18-23,
18-23,
ए सरी 18-23। बल कटेन लास्टमा
24-18। One miss game finish हो।
24-18 हो।
अब त वान मिस गेम फिनिस हो।
बहिनी पुष्पा भण्डारी, तपाईँ यो आवाज सुन्दै हुनुहुन्छ भने स्टेजमा सम्म आइदिनु होला। पुष्पा भण्डारी।
तेस्रो सेटको अन्तिम अङ्क बनाउन सफल तमानखोला गाउँपालिका ए 24-18।
बाबा वान मिस गेम फिनिस के लामो गर्नु, हान्देऊ मुखै किनेर हान्देऊ बाबा यार, हानियो त यहाँ।
जाम हान्नुपर्छ एकपटक, बल फुट्ने गरेर हो।
होला है।
ओ
18-18को विरुद्ध 25 अङ्क ल्याउँदै यो तेस्रो सेट हात पार्न सफल भएको छ तमानखोला गाउँपालिका ए र बधाई छ तमानखोला गाउँपालिका ए टिमलाई यो दोस्रो र ढोरपाटन मेयर रनिङ गोल्ड कप 2078 को विजेता हुन सफल हुनुभएको छ।
हात मिलाउन आऊ।
त्यसै गरी तमानखोला गाउँपालिकाले यो रनिङ कप लगातार 2 वर्ष जित्न सफल भएको छ। अबको पुरुषतर्फको घम्सा घम्सी खेल गलकोट नगरपालिका बी र ढोरपाटन नगरपालिका ए बीच प्रतिस्पर्धा हुने भएको हुनाले कृपया दुवै टिमका खेलाडीहरू खेल मैदानभित्र प्रवेश गरिदिनु होला।